मिठो माया अनि सम्झना भन कि त्यति ल।
ल, मिठो माया अनि सम्झना।
ल, लभ you बुढा भन। बोलेको केही पनि सुन्ने आएन होला। हामी चाहिँ र्यालीमा मिक्स भएर हिँड्दैछौँ है। ल हेर्नु, लाखे हेर्न यस्तो छ। देख्नुभयो लाखेको क्रेज। अनि दिदीबहिनी, के अरे दाजुभाइ मात्रै त्यस्तो हो भन्न पर्दैन, यतातिर देख्न सक्नुहुन्छ दिदीबहिनीहरू पनि। ल हेर्नु, दिदीबहिनी कहाँ भने हजुरआमाहरू। भ्लगमा स्वागत छ तिमीलाई। हो ल ल हेर्नु पऱ्यो है। खै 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 छोड त, छोड त। ओहो कवीर सिंह, खै तेरिका ओ खुनी। ल स्वागत छ मेरो भ्लगमा तिमीलाई नि। ल देखाइदेऊ नि त एउटा दुइटा यसो सुर्र गरेर आउनु।
सिकाउने हो कि दाइ?
ए हो।
हेलो गाइस, हाम्रो भ्लगमा चाहिँ होइन लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो हाम्रो दादाको।
केटो।
मेरो यो बजारमा गर्लफ्रेन्ड हरायो, खोज्दैउ न।
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि फिट एन्ड फाइन छु। अनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर नुहाइधुवाइ गरेर खानासाना खाएर अनि रेडी भएको छु। रेडी किन भएको छु भन्दाखेरि चाहिँ आज हाम्रो पाल्पा रामपुरमा चाहिँ लाखे नाच प्रतियोगिता हुँदैछ। भन्नाले आजको दिन चाहिँ लाखे सेलाउने हो। अनि त्यही दिन चाहिँ लाखे नाचको प्रतियोगिता हुँदैछ। अनि हरेक ठाउँबाट चाहिँ लाखेको समूहहरू आउँछ। अनि त्यस पछाडि चाहिँ नाचेर अनि जसले राम्रो नाच्छ त्यसले प्राइज लैजान्छ। अनि त्यो कारणले चाहिँ अब हामी लाखे नाच प्रतियोगिता चाहिँ हेर्न जानको लागि रेडी भएका छौँ। अनि कति त्यही घरको भित्र कोठाबाट या फेरि अब त्यो गल्लीबाट भ्लग स्टार्ट गर्ने भनेर चाहिँ आज चाहिँ मैले हाम्रो घरको छतबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो छत चाहिँ यस्तो धेरै भयो बर्खाको कारणले नआएकोले यस्तो फोहोरो फोहोरो भएको छ। यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ फुलहरूको गमला लगाएको। आज चाहिँ मौसम यस्तो राम्रो छ, पुरै क्लिन छ, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। ल त्यही हो, अब चाहिँ हामी निस्किन लाग्यो। अनि बसु चाहिँ एकछिन भ्याएको छैन जानलाई। अनि समीप भाइ आएको छन्, समीप भाइ र म भएर जानेछौँ अब लाखे नाच हेर्न। आजबाट चाहिँ लाखे सेलाउनेवाला छ, त्यो अन्तिम हो, त्यो कारण चाहिँ हेरिदिनै पर्ने हुन्छ। सो त्यो आजको भिडियो के कस्तो रहनेछ, जस्तो रहनेछ म तपाईँहरूलाई त्यस्तै प्रस्तुत गर्नेछु। सक्दो तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्ने नै छु। हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो इन्जोय गर्नुहोला। बाई बाई गाइस। दिदी नमस्ते, welcome to my vlog, thank you भाइ।
नमस्ते, thank you.
ए भाइ पनि गएको रहेछ है, मैले नि अस्ति देखेको थिएँ।
अँ भाइ नि गयो।
अनि हजुर कहिले हो
म आएको अस्ति।
आएको? अनि विदेश जाने कहिले त?
अँ,
भेनासँग।
थाहा छैन, थाहा छैन कहिले आउँछ, अहिलेसम्म नआएपछि अब लाग्छ 2-3 वर्ष।
ए ल ठिक छ। अनि पूजा, स्वागत छ मेरो भ्लगमा। अनि सुमन भाइलाई के भन्न चाहन्छु?
केही भन्दिनँ।
भन न भन सुमन भाइलाई। मिठो माया अनि सम्झना भन कि त्यति ल।
ल, मिठो माया अनि सम्झना।
ल लभ you बुढा भन, लभ you बुढा भन। आफ्नै बुढालाई भन्न नि त, बिचरा उसले डेली हेर्छन्। अनि मैले डेली
मैले नि हेर्छु।
हेर्छन् ए हेर्न त हेर्छन्।
ए होइन, बिचरा काम भ्याए अनुसार जस्तो भ्याउँदाखेरि चाहिँ उसले सबै हेर्छ नि त, दिनदिन नभ्याए नि।
हेर्न त हेर्छन्।
तर डेली भ्याउँदैन नि, तर भ्याएको बेलामा सबै तिन चारवटा एकैचोटि हेर्छन् अन्त भन्दैन त नि हेर्ने मान्छेलाई नि।
भ्याउँदाखेरि हेर्छन्। मिठो माया धेरै सम्झना।
ल ठिक छ।
दिदीलाई भन्नु।
दिदीले के भन्न चाहनुहुन्छ सुमन भाइलाई?
म के भन्न चाहन्छु सुमन भाइलाई धेरै सम्झेछु, छिटै भेट्न पाऊँ भाइसँग, त्यही हो।
होइन सुमन भाइलाई म्यासेज त भन्। अनि हाम्रो सुशान्त भाइलाई?
भर्खर गर्छ, राम्रोसँग काम गरे दुइटैले, आफ्नो हेल्थको केयर गरे, त्यही हो।
ल ल बाई बाई गर्दै सुमन भाइलाई।
ल, बाई बाई।
गएँ है त बाहिर, लाखेन जाने होइन, बाहिर जाने हो है दुइटै
ल बाई। जाने खासो जाने हो के? अँ, मामा कहाँ जान आएको के तिज मनाउन?
यस बेला।
अँ।
आज लास्ट हो, सेलाउँछ फेरि। हामी यसो लाखे नाच हेर्न ल। ए चुक्क लगाइदिनु फेरि। ल ल हामी चाहिँ अब निस्किनु लाग्यो। ल मसँग मेरो साथमा छन् समीप पाडे मगर, समीप जय पाडे मगर छन्। अनि ल त्यही हामी चाहिँ दुईजना मिलेर आज
मेरो नाम भन्दा भन्दै भ्लग यसलाई लामो भयो।
होइन, आज चाहिँ हामी दुईजना मिलेर टक्क लाखे हेर्न जाँदैछौँ।
मेरो नाम लामो।
हामी चाहिँ घरबाट निस्किसक्यौँ, अब जान्छौँ। अनि त्यसपछि के कस्तो छ माहौल म तपाईँहरूलाई देखाउने छु। जे होस् आज चाहिँ रमाइलो हुन्छ, किन भन्दा कम्पिटिसन हो नि त। ठाउँ ठाउँबाट चाहिँ लाखेको ग्रुप आउँछ। अनि त्यस पछाडि हरेक फरक फरक तरिकाको लाखे नाच हेर्न पाइनेछ। सो हेर्दै गर्नुहोला। अनि सकेसम्म राम्रो राम्रो सिनेमेटिक पनि म तपाईँहरूलाई देखाउने छु। प्लस भ्लग के कस्तो हुनेछ हेरेर इन्जोय गर्दै गर्नुहोला भन्न चाहन्छु। अहिले भने हामी जाँदैछौँ, पुगे पछाडि तपाईँहरूलाई देखाउँछु।
लाखे नाचको र्याली आइसकेको छ यहाँ। बोलेको केही पनि सुन्ने आएन होला। हामी चाहिँ र्यालीमा मिक्स भएर हिँड्दैछौँ है। ओहो, यताबाट जान्छ। ल, लाखेको र्याली जाँदैछ, हामी चाहिँ दुईजना मिलेर हेर्दैछौँ यतापट्टि बसेर। अगाडिबाट र्याली जाँदैछ है। बोलेको केही पनि सुन्ने छैन होला, लास्टै डिस्टर्ब छ यता। पाल्पा रामपुरमा लाखेले तताएको छ है माहौल। हामी यहाँ बसेको आधा घन्टा भयो होला, बल्ल र्यालीको लाइन सकियो, बल्ल भर्खर सकियो यतातिर। अब चाहिँ हामी फेरि यताबाट फर्किन्छ होला, उतापट्टि गएर हेरेर बस्छौँ अब। ल, हामी चाहिँ अहिले यता मासतिर नहरतिर आएको छौँ। अनि लाखेको र्याली चाहिँ उताबाट हाम्रो बाङ्गे पसल रोडतिरबाट घुमाएर अनि यताबाट ल्याउँछ कि भन्ने आशमा चाहिँ हामी यतापट्टि यता नहरको अगाडि गएर बस्छौँ। यताबाट यो हाम्रो रामपुर चौरको यताबाट ल्याउँछ भन्ने आशमा चाहिँ हामी दुइटा यता अगाडि हिँड्नेछौँ। अनि उता बाङ्गे पसल रोडको उतातिरबाट चाहिँ घुमाएर ल्याउँछ होला सायद। यहाँबाट यस्तरी घुमाएर यताबाट ल्यायो भने चाहिँ हामी यतापट्टिबाट यसरी हेर्ने भनेर चाहिँ हामी निस्केका छौँ। ल गाइस, हामीलाई चाहिँ लाखे समूहले अलिकति झुक्काइदियो। कता माथिबाट जाने? लाखे समूहले झुक्काइदियो, हामी चाहिँ उताबाट घुमेर आउला भनेको त यतैपट्टिबाट फेरि फर्कियो। अनि हामी पनि फेरि फर्केर आएको। ए, एउटा मात्रै हो ल। यतापट्टिबाट आएको छ है। ल, बेजाडको चोर आजभोलि तातिएको छ है। ल, अब चाहिँ यो लाखे समूह चाहिँ उता कम्पिटिसन गर्ने ठाउँमा चाहिँ जान लाग्यो। अब अझै र्याली टन्नै बाँकी नै छ। अब र्याली सकाए पछाडि चाहिँ लाखे नाच कम्पिटिसन भए पछाडि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले भने र्याली भइरहेको छ। अब कम्पिटिसन हुने ठाउँमा गए पछाडि चाहिँ बल्ल सुरु हुन्छ। ल, अब चाहिँ हामी लाखे नाच कम्पिटिसन हुने ठाउँमा जान लाग्यो। अनि त्यहीँ गएर बस्छौँ। यिनीहरू चाहिँ र्याली हानेर आउँदै गर्छ। ल, हामी चाहिँ लाखे नाच कम्पिटिसन हुने ठाउँमा आइसकेका छौँ। अनि यो हाम्रो रामपुर नगरपालिकाको अगाडिपट्टि यहाँनिर छ है स्टेज। अनि ल, हामी चाहिँ आइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ गर्मीमा बरफ बेच्नेहरू टन्नै छन्। त्यस पछाडि रामपुरको सबैभन्दा बाठो मान्छेहरू देख्न सक्नुहुन्छ। लाखे आउनेछ तर पनि शीतल ठाउँलाई ओगटेर बसिसकेका छन्। रामपुरको सबैभन्दा बाठो मान्छेहरू देख्न सक्नुहुन्छ। ल, हामी चाहिँ यहाँ आइसक्यौँ। हामी यता कुर्दै गर्छौँ, तबसम्म तपाईँहरू यसो सिनेमेटिक हेर्दै गर्नुहोस्।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म।
ओहो, या सन्चै हुनुहुन्छ? Welcome to my vlog. कति बेला आउनुभयो? हो, हामी पनि यसो हेरिदिन आएको हो कि फेरि चाहिँ होचो मान्छेलाई दुखै छ यार, होचो मान्छेलाई दुखै छ यार। है दाइ, त्यहीँ उता पर थियो के, उभिएर सबै छिरेको थिएँ म यहाँ अगाडि के। ल हेर्नु, लाखे हेर्न यस्तो छ, देख्नुभयो लाखेको क्रेज। अनि दिदीबहिनी के अरे दाजुभाइ मात्रै त्यस्तो हो भन्न पर्दैन, यतातिर देख्न सक्नुहुन्छ दिदीबहिनीहरू पनि। ल हेर्नु, दिदीबहिनी कहाँ भने हजुरआमा हो, दिदीबहिनी कहाँ भने हजुरआमा हो। त्यस्तो लाखे हेर्न भनेपछि बुढा बुढा चढ्नु भएको।
हामी नातिलाई नचढाएर आफै चढ्नु भयो, नातिलाई नचढाएर आफै चढ्नु भयो, त्यस्तो छ।
नातिलाई नचढाएर आफै चढ्नु।
ओ यता अब घाम यतै ढल्किन्छ नि त, अनि यता शीतल पर्छ के। लाखेको ग्रुपहरू प्रवेश गरिसकेको छ, अब लाखे नाच सुरु हुन्छ है। नाचेर गइसक्यो क्या हो, गइसकेछ त हो। ल देख्न सक्नुहुन्छ लाखेको क्रेज भनेको यस्तो हुनुपर्छ। ल हेर्नु हाम्रो आन्टीहरू यसरी बस्नु भएको छ बुट्टामा। ल गाइज अहिले चाहिँ अतिथिको आसन ग्रहण भइरहेको छ, त्यही भएर झ्याउ लाएर हामी चाहिँ बाहिर निस्केको। अनि एकछिन शीतलमा बस्छौँ, अहिले कम्पिटिसन सुरु भएपछि बल्ल हामी हेर्न आउनेछौँ। ल गाइज अहिले चाहिँ हामी यता शीतलतिर आएर बसिरहेको छौँ। अनि उतातिर चाहिँ अतिथिको आसन ग्रहण भइरहेको छ, त्यही भएर झ्याउ लाएर चाहिँ हामी यता शीतलतिर आएर बसिरहेको। अनि त्यही हो, लाखेको र्याली सकाएर अनि आएर एन्ट्री भएर पनि लाखे गइसक्यो। अनि जस लाखे रेस्ट गर्न बसिरहेको छ। अब चाहिँ लाखे नाचको कम्पिटिसन सुरु हुन्छ, त्योभन्दा अगाडि चाहिँ अतिथिको आसन ग्रहण भइरहेको छ, त्यही भएर झ्याउ लाएर चाहिँ हामी यता शीतलतिर आएर बसेको छौँ। म यतातिर छु अनि समीप यतातिर छन्, टोलाएर बसेका छन् झ्याउ लाएर। अरूभन्दा नि गर्मी भयो, अनि त्यो कारण हामी यता शीतल खोज्दै आएर बसेका छौँ। र त्यो अतिथिको आसन ग्रहण सकिसके पछाडि चाहिँ हाम्रो लाखे नाचको प्रतियोगिता सुरु भए पछाडि चाहिँ हामी जानेछौँ अनि हेर्नेछौँ। त्यही हो है त। ल ओहो ल है, यो भाइले चाहिँ तताला जस्तो है। ओहो दामी बजायो दामी। ल यतातिर भाइहरूले चाहिँ खत्रै बजाइदियो। उता अझै पनि अतिथिको आसन गर्न सकिएको छैन, त्यही भएर झ्याउला। अब यहाँ पनि बस्दा बस्दा झ्याउला। अब बसाइको पोजिसन चाहिँ चेन्ज गर्छौँ अब हामी। ओहो कहाँ गएर आयो नि यस्तो अलि यता घाममा फर्क्यौ न। ए यस्तो गोरो भएर होइन, तिमीलाई चाहिँ धेरै पछि देखियो। कहाँ थियो भन त ल।
म त घरबाट निस्किँदैन।
किन रे यस्तो घरबाट
अब हजुरहरूले बोलाउनु
कस्तो बोलाउनु न र, अनि निस्किनु पर्छ नि आफ्नै ठाउँ गाउँ।
निस्किन निस्किन्छ अब हजुरहरूले कोदाए जस्तो
म त अचम्मै लागेन, म त काठमाडौँ पोखरातिर गएर आए जस्तो, पुरै विदेशै गएर आए जस्तो भएर।
त्यस्तो गोरो त भएन।
होइन हेर त, होइन त कति गोरो देखिया एकदम, म त छक्कै परेँ। भ्लगमा स्वागत छ तिमीलाई।
मैले हेरिरहन्छु, सब्सक्राइब पनि गरिरहन्छु।
हो ल ल हेर्नु पऱ्यो है। होइन तर यस्तो गोरो देख, ल धन्यवाद।
सपोर्ट गर्नु पऱ्यो नि त दाइहरूलाई।
होइन अचानक गोरो देख्दा म तिमी यहाँ थिएनौ होला भनेर।
होइन थिएँ
ल हाम्रो घर नजिकै हुनुको हामीले फाइदा उठाउँदैछौँ। अनि त्यहाँ बस्दा बस्दा लास्टै तिर्खा लाएर अनि हामी चाहिँ अहिले घरमा पानी पिउन लाग्यो। अब बाहिर भएको भए पानी किनेर पिउनु पर्थ्यो, अहिले घर नजिक भएको फाइदा देख्नुभयो। घरमा स्वाट आयो, अब पानी पिउँछौँ अनि जान्छौँ। त्यति बेलासम्म भाषण पनि सकिन्छ कि भन्ने आश छ। ल हामी चाहिँ घर आएर पानी सानी पिएर एकछिन रेस्ट गरेर अब फेरि जाँदैछौँ लाखे हेर्न। अब चाहिँ दुईचोटि भने हेर न, अब चाहिँ कम्पिटिसन सुरु हुन लाग्यो होला। अनि हामीसँग चाहिँ अझै एउटा मेम्बर जोडिएका छन्, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो शिव भाइ। हेलो हेलो, हाम्रो शिव भाइ पनि जोडिएका छन् हामीसँग। अब चाहिँ हामी मिलेर लाखे हेर्न निस्किसकेका छौँ।
आज अलि बोल्ने बेलामा
लास्टै गर्मी भएर हामी चाहिँ यता चटपटे दाईको के अरे छातामा चाहिँ ओतिन आएको छौँ। यतातिर लाखे नाच प्रतियोगिता चाहिँ हुँदै नै छ। अनि लास्टै घाम, लास्टै घाम, लास्टै घाम, लास्टै गर्मी भएर चाहिँ हामी यता एकछिन चाहिँ शीतलमा ओत्तिन आएको छौँ। धेरै हेर्दा हेर्दा पनि मिचिँदो रहेछ, झ्याउ झ्याउ लाउन लागिसक्यो उभिँदा उभिँदा। मान्छेहरूको भिडभाड चाहिँ लास्टै धेरै छ। अनि त्यो कारण चाहिँ हामी अहिले यसो शीतलतिर बसिरहेको छौँ। ल हामीभन्दा ढिलो आएर हामीभन्दा अगाडि जान्छु भन्दैछ नि यहाँ, झ्याउ लाग्यो अरे। यता हेर त शिव भाइलाई, ए शिव भाइलाई त्यो लाठीले खेदो ल्याइदिएछ है। आया
अनि एउटा के
एकजना लाठी बोल्न नसक्ने हुनुहुँदो रहेछ। शिव भाइ यतापट्टि शीतलमा ओत्तिएर बसेको त बडापमा ढाडमा पिटेर गयो। आया अहिले अघि नै पनि हो, अहिले भर्खर पनि। आया शिवलाई चाहिँ माया ए के अरे मन पराए जस्तो है। खै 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 छोड त, छोड त। ओहो कवीर सिंह खै तेरिका ओ खुनी। आमा के छ, कति ह्यान्डसम भएर आयो नि। ल यता पनि ए ल welcome welcome to my vlog केटाहरू। टाढाबाट हेर्दा त एकछिन तर्स्यो नि, हेर न पुरै।
नेपाली कवीर सिंह।
आमा नेपाली कवीर सिंह टाढाबाट हेर्दा त एकछिन त हिरै देखिएको थियो होइन त। ल चलबल के अरे बेजाडको तरिन ढाल्न खोज्दैछौ क्या, बेजाडको तरिन ढाल्न खोज्दैछौ क्या है तेरिका उखुनी।
सकिँदैन है, सकिँदैन। ल हामी चाहिँ फेरि बस्दा बस्दा थाकेर अहिले चाहिँ हामी यता अगाडि कुल्फी खान चाहिँ निस्केको छौँ। अनि त्यो कारण चाहिँ यता यो चाहिँ बेजाडको चोक हो, देख्न सक्नुहुन्छ यतापट्टि। अनि अहिले चाहिँ हामी यतापट्टि त्यो भैयाहरूले बेच्ने कुल्फी चाहिँ अलि नमिठो हुन्छ कि, अनि त्यो कारण चाहिँ यहाँ डेरी छ एउटा, त्यो भित्र भएको चाहिँ डेरीमा पाउनेवाला कुल्फी चाहिँ एकदम मिठो हुन्छ, त्यो चाहिँ खान जाँदैछौँ। ल अहिले चाहिँ हामी यता कुल्फी खान आइसकेका छौँ। अनि यतातिरबाट कुल्फी निकालिदिँदै हुनुहुन्छ। ए भयो, ल यहाँबाट लिँदै जाऊँ। ल लेडिज फर्स्ट। ओहो है तेरिका, लेडिज फर्स्ट, जेन्ट्सले हेरा हेरै गर्ने। अनि एउटा भयो, अनि ल तिम्रो लागि अर्को। अनि लेडिज सेकेन्ड होइन। ल अब फेरि तिमीलाई के भन्ने हो? अब एउटा लास्ट म मेरो लागि फोर्थ। ओहो, ladies fourth, ladies fourth, ladies. के अहिले के अरे दुध महँगो भएपछि
भएन, 60 रुपियाँ नै हो।
यो त यहीँ उनीहरूले आफ्नै दुध अनि के दुध अनि पुऱ्याउने। ल अब चाहिँ कोही छैन होला। ल जाऊँ त्यसो भए स्केट पार्क गइदिने अरे। अब यसो स्केट पार्कतिर गएर यसो हेरिदिउँ आजभोलि। अब पहिला पहिला भर्खर भर्खर खुल्दाखेरि त लास्टै चलपल थियो, अहिले चाहिँ कस्तो छ यसो माहौल हेरिदिउँ न। ल हामी चाहिँ यसो स्केट पार्कमा स्केट खेलेको हेर्न आएको। यता चाहिँ अलि भिडभाड रहेछ। स्केट खेलेको हेरिदिउँ भनेर हेर्न आएको, लास्टै भिड छ, त्यही माथि लास्टै गर्मी छ। ए के छ, ल स्वागत छ मेरो भ्लगमा तिमीलाई नि। ल देखाइदियो नि त एउटा दुइटा यसो सुर्र गएर आउनु।
सिकाउने हो कि दाइ, सिकाउने हो कि दाइ?
ए हो, ल ल सिक्नुपर्छ, हामी त जानिन्न, यस्तै हो हेर्न। म जान्दिनँ, लडे लडे हो त्यस्तै छ। ल यता आउन खै मभन्दा अग्लो
हेलो गाइस, हाम्रो भ्लगमा चाहिँ होइन लाइक कमेन्ट सब्सक्राइब हानिदिनु पऱ्यो हाम्रो दादाको।
के तिमी खेल्ने होइन आज?
म आज खेल्ने हो त
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल के हो केटा, ल सन्चै अँ के छ? एकदम ठिक छ। ल स्वागत छ। हामी हिँड्दैछौँ। अहिले चाहिँ एकछिन एक दुई दिन गएको छैन, अब भोलि पर्सिबाट गइन्छ। यता आनन्दी भन्ने भन्ने ठाउँ छ। ल ल ओके। ल ल स्केट खेल्दैछन्, हामी चाहिँ हेर्दैछौँ। यहाँ चाहिँ लास्टै गर्मी छ, अब एकछिन यसो हेरेर अनि फर्किन्छौँ। ल हामी चाहिँ स्केट खेलेको हेर्न गएर आएको, अनि त्यहाँभित्र चाहिँ लास्टै गर्मी, त्यही माथि अलि तातो तातो हावा आएर अनि गनायो। त्यस पछाडि हामी निस्क्यौँ। त्यही हो, अब फेरि हामी लाखे नाचेको हेर्न जाँदैछौँ अनि स्केट खेलेको ठाउँमा गएर अनि फर्केको। ल यहाँबाट चाहिँ अब बसु बिदा हुने अरे। ल
अहिले त साँच्चैको यहीँ साथीहरू।
ल साँच्चीकै हो। ल राम्रोसँग जाऊ, हामी चाहिँ यसो डुलेर आउँछौँ। यहाँबाट चाहिँ अब बसु जाने रे घरतिर। अब हामी चाहिँ अझै जान्छौँ, अझै रमाइलो त हेर्नै पऱ्यो नि यस्तो। ल हेर्नु चोकको माहौल यस्तो तातिरहेको छ, अनि अहिले घर गएर त कामै छैन नि। ल ल ल बाई बाई। ल यत्रो बजार डुलेर आउँदा पनि फेरि पनि भाषणै सुरु छ है यहाँ। सायद हामी ठ्याक्कै भाषणको बेला पर्ने हो कि भाषणै भइरहेको हो कि त्यो चाहिँ कुरा बुझ्न सकिएन। यता चाहिँ भाषण सुरु भइरहेको छ, दर्शकबिनहरू टन्नै छन् है। यता छ रामपुर नगरपालिका भने दर्शकबिनहरू। ओहो। ल अब भने एकछिन भाषण सहिदिउँ सुनिदिउँ, त्यस पछाडि एउटा लाखे हेरिदिनु भनेको अन्तिम। ओहो
कहाँ गइन् क्या तिमी? मेरो गर्लफ्रेन्ड हराइ नै बजार, मेरो गर्लफ्रेन्ड हराइ नै बजार।
के छ के छ ओए के भनेको
हजुर नमस्कार, my name is Subhash Man.
के अरे?
बेइज्जत नगर्नु बजार, बेइज्जत नगर्नु बजार, बौला भयो।
ल आइसकेको छ नि हाम्रो भ्लगको जल्दो बल्दो केटो।
गाइस मेरो यो बजारमा गर्लफ्रेन्ड हरायो, खोज्दौ न।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा,
फेरि पनि भाषण सुरु भयो अनि फेरि झ्याउ लाएर हामी चाहिँ फेरि मासतिर यसो खुट्टा तन्काउन निस्केको। अनि के अरे हाम्रो समीप भाइ चाहिँ गइसके, अनि उसको चाहिँ काम थियो, त्यो कारण चाहिँ गइसक्यो। अब चाहिँ शिव भाइ र म मात्रै छौँ। हामी पनि अब एकछिन हेर्छौँ अनि त्यस पछाडि हामी पनि निस्किन्छौँ। ल अहिले चाहिँ हामी यसो चटपट खाइदिन आएको यता हाम्रो दाईकोमा। ल है चटपट खाँदै हामी टक्क यता साइडमा बसेर, ए पछाडि बसेर। ल मिठो छ है, अन्तिम अन्तिम भयो भने दुईजना मिलेर अब लास्टमा चटपट खान्छौँ। अनि त्यस पछाडि एक चरण लाखे नाचेतिर गएर अनि हामी घर फर्किन्छौँ है त। ल अहिले चाहिँ अन्तिम अन्तिम भइसक्यो, सबै लाखेहरू एकैचोटि नाचेको छ।
साथीहरू आफ्नो नाच अन्त्य गर्नुहोला।
ल अब शिव भाइ अब निस्किँदै, ल बाई बाई, ल भेट्दै गरौँला, भेट्दै गरौँला, ल बाई बाई।
गुड नाइट है।
ल शिव भाइ पनि गइसक्यो, अब म पनि घर आइसकेको छु। अब आधी किलो मासु पकाएर, आधी किलो मासु पकाएर त्यहाँबाट कुरो हुन्छ, त्यहाँबाट कुरो हुन्छ। अलराइट गाइज, म चाहिँ घर आएर चेन्ज गरेर अनि खानासाना खाएर अब चाहिँ म यो भिडियोलाई यतै एन्ड गर्न लाग्दैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि छिटै नै 1K subscriber पुऱ्याउने चाहिँ योजनामा छु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने बहानामा हेरे खुसी।